हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज नि भात नुन पकाउँदैछु, अन्डा भुट्दैछु, किनभने आज एउटा कार्यक्रम छ सानो हाम्रो आमा बाउको सम्झनामा, त्यही कारणले खाजा बनाउँदैछु है साथीहरू। यहाँ यस्तो छ, आलु बनाउनु छ यता होइन, सबै कुरा ठिक पारेको छु। अब म जान्छु, आज चाहिँ त्यही कार्यक्रमतिर हुन्छु साथीहरू। माइली माइजू गरशि तमिलाई माया नमार्नु होला। सबैजना आज सन्चो सुबिस्ता हुनुहुन्छ होला, दिन ठिकै ठिकै पनि छ, सबैको शुभ रहोस्, राम्रो होस् भन्ने मेरो सबैलाई शुभकामना गर्दै सबैलाई नमस्कार गर्दैछु। अनि मेरो चाहिँ आज यही छ है, यो भाँडाले चाहिँ कहिले नछोड्ने रहेछ नभन्नु होला साथीहरू, मेरो चल्लालाई यति नपकाएसम्म खाँदैनन् क्या, त्यही कारणले यस्तो छ भाँडा। यहाँ पछि यो बाहिर निकाल त कान्छी यो भात खाजापात यसरी अहिले पितृलाई चढाउनलाई बनाउँदैछु। अनि आज कार्यक्रममा हुन्छु साथीहरू, त्यसकै उ गर्छु। आजको कार्यक्रम, आजको भिडियो, आजको भ्लग त्यही हुन्छ है मेरो साथीहरू, हेर्दै गर्नु होला है त। मैले रोटी यसो पोल्छु साथीहरू, एकैचोटि चार पाँचवटा, एक दुई तिन चारवटा रोटी छ मेरो, एउटै करामा यसरी पाक्छ। अरूले के के गरेर पोल्नुहुन्छ हुन त राम्रो हुँदैन कि भन्ने होला, तर मेरो चाहिँ रोटी जाबो चाहिँ यस्तो है। म त चारवटा एकै ठाउँ सर्लप सर्लप हालिदिन्छु। ए साथीहरू, ठिक भयो नि त, ठिकै त छ नि, राम्रै त छ होइन र? ल मेरो चाहिँ यस्तै छ है, चारवटा झ्याप्पै, पाँचवटा पो रहेछ, पाँचवटा झ्याप्पै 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 जनै लाएर आएछ है। नफुलेको बनाएको कि नफुलेको, हल्का नफुलेको यस्तो है साथीहरू। यसरी हाल्छु म त, जे पर्ला पर्ला देख्न सक्नुहुन्छ रोटी। साथीहरू बिहानदेखिको काम यस्तो रोटी हालेँ, यस्तो आलुदम बनाएँ, यहाँ यस्तो छ। अब आफ्नै कल्चरको बनाउने भने खाजा, यो अन्डा छ, यहाँ कोक छ, अर्को फेन्टान छ, यहाँ सानो फुचेमा रक्सी छ पिदार्नुलाई, जाँड छ, अनि भाँडाकुँडा खानपिन यहाँभरि छ है साथीहरू। यस्तै छ जिन्दगी। यो चामल छ चढाउने बत्ती बाल्नेलाई अझै ठिक पार्नु छ। यहाँ पनि उब्रेको अन्डा छ। खाजापात यस्तो हालेँ साथीहरू। म मेरो जिन्दगी यस्तै बनाउँदै खेर जाने रहेछ है साथीहरू, के गर्नु, देख्न सक्नुहुन्छ यहाँ अन्डा पनि छ। यही गरेँ साथीहरू, मेरो आजको भिडियो यही मात्रै हो। यस्तै यस्तो अलि त्यहाँको यस्तो यस्तोहरू देखाउँछु है साथीहरू। पानी परेको अवस्था साथीहरू कोटेश्वरमा हेर्नु, यो दिन किन खुसी नभएको होला कोटेश्वरतिर है। यस्तो झम झम पानी के हो नि त कि ल हेर्न सक्नुहुन्छ, पानीमा हिँड्दैछ है साथीहरू, झमझम पानीमा हामी हिँड्दैछौँ, पानी परिरहेको छ। अब यो चस्मा पारुवाला हो कि कालो हो भाइ? पारुवाला चस्मा पो। ओ my, पारुवाला चस्मा नलाए त गुरुजीले चलाउनै सक्नु भएन। हामी हिँड्दैछौँ साथीहरू, क्यामेरा यसरी दाहिने बनाउँ ल है साथीहरू। अहिले के के हुन्छ देख्न सक्नुहुन्छ है त। कार्यक्रम सुरु हुँदैछ है साथीहरू, अब हेर्दै गर्नुहोला, सुरु हुँदैछ। यस्तो हो हजुर। ल मेरो आमा बाबुको काम सुरु हुँदैछ, अब हाम्रो कार्यक्रम सुरु छ है साथीहरू, हेर्दै गर्नु होला है।
ठुलो कुरो हो। त्यसैले उहाँको यो प्रमाणपत्र म वाचन गर्न जाँदैछु। डाक्टर लामा रापाचाज्यू सम्मान पत्र कोइँच्लो ब्रिची सुनुवार भाषामा गरेको अतुलनीय योगदानको कदर गर्दै तपाईँ डाक्टर लामा रापाचालाई सुनुवार सेवा समाज संघीय समिति टेकबहादुर विष्णुमाया सुनुवार स्मृति पुरस्कार 2083 द्वारा सगर्व हार्दिक सम्मान गरिन्छ। मिति 2083 साउन 31 गते, अमृत बहादुर सुनुवार अध्यक्ष, यज्ञराज सुनुवार प्रमुख अतिथि, संविधान सभा सदस्य र हाम्रो प्रमुख अतिथिलाई यो हस्तान्तरण गर्न पनि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को सम्मान पत्र पनि छ र यो सम्मान पत्र चाहिँ म
चिज झन्डै बोलेछ।
त्यसै गरी आजको अर्को सम्मान पत्र, धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई अझै पनि यहाँ छ। आज यहाँहरू सबै सुनुवारहरूको लागि गर्वको कुरो र हाम्रो सुनुवार भाषा पनि नेपालमा प्रवर्धनका लागि हाम्रो माननीयज्यू हुनुहुन्छ, उहाँ पनि आफ्नो गृह जिल्ला र पहिलो पटक सुनुवार भाषा सरकारी कामकाजी भाषा सरकारी भाषा बनाइदिनु हुने हाम्रो खिजिदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाज्यूलाई पनि हामी आज सम्मान गर्न लागिरहेछौँ। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछौँ र उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिन पनि अनुरोध गर्दछौँ। र यो किन पनि भयो भने हाम्रो सुनुवार अध्यक्षहरू दुई कार्यकाल खाने पनि हुन्छ, सुनुवार सांसदहरू हुनुहुन्छ, तर उहाँहरूले आँट गर्नु भएन। एउटा शेर्पाको छोराले सुनुवार भाषा र संस्कृति बचाउनुपर्छ भनेर सुनुवार भाषाबाट 60-62वटा साइनबोर्ड, सरकारी कार्यालयको साइनबोर्ड राखिदिनु भएको छ र सुनुवार भाषामा कक्षा 1 को किताब पनि लेखन भइसकेको छ र सुनुवार भाषालाई कामकाजी भाषाको रूपमा घोषणा गरेर विश्वभरिको सुनुवारको लागि उहाँले चाहिँ ठुलो काम गरिदिनु भएको, यस्तो अतुलनीय ऐतिहासिक काम गरिदिनु भएकोमा उहाँलाई यो सम्मान पत्र हामी प्रदान गर्दैछौँ सुनुवार सेवा समाजबाट। मिस्टर गम्बु शेर्पा, चेयरपर्सन, खिजिदेम्बा गाउँपालिका। In the recognition of your invaluable contribution, support and goodwill toward the presentation, promotion and intergenerational transmission of the Koinch Sunuwar language, script, culture and identity, the Sunuwar Welfare Society Federal Committee is pleased to confer upon you this certificate of honor. With sincere appreciation for Sunuwar extremely leadership and dedicated support, we extend our warmest congratulations and best wishes. Uttam Kumar Sunuwar, General Secretary, Amrit Bahadur Sunuwar, Chairperson. यो आम सुनुवारको तर्फबाट सुनुवार सेवा समाजले हाम्रो गम्बु शेर्पाज्यूलाई चाहिँ हामी सम्मान गरिरहेछौँ र यो हामी सबैको तर्फबाट उहाँलाई चाहिँ यो सम्मान पत्र ग्रहण गर्नु अनुरोध गर्दछौँ र प्रमुख अतिथिज्यूलाई पनि यो सम्मान पत्र प्रदान गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यहाँ चाहिँ मैले किन चाहिँ यसमा हामीले लेख्यौँ भने खिजिदेम्बा गाउँपालिकाको लागि सरकारी कामकाजकै भाषा भएकोले सुनुवार
कतिपय गाउने भनेर हामीले स्थापना 2016देखि गरेको छौँ र त्यसै कारण थोरै भन्नुपर्ने हुन्छ। यहाँ भएका नियमहरू अपडेट हुनेदेखि लिएर त्यहाँका
रापचा सर, पार्वती सुनुवार, यहाँबाट गइसक्नुभएका गम्बु शेर्पालाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यो सम्मान पहिलो र अन्तिम होइन, लगातार लगातार उहाँको जीवनमा गर्ने अवसर मिलियोस्, हार्दिक शुभकामना बधाई दिन चाहन्छु। र जोरदार तालीले तिनैजना।